नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। पछिल्लो 24 घण्टामा मुलुकभर थप 533 जनामा कोरोना पुष्टि, संक्रमित मध्ये एकजनाको मृत्यु। गुल्मीमा एकजना अधिकृतको भरमा नागरिकता र राहदानी, 15 दिनको अवधिमा 1339 नयाँ नागरिकता बने। कृष्णनगरको झाडा पखाला नियन्त्रणमा नआएपछि खोपको तयारी, अहिले पनि दैनिक 10 जनाभन्दा बढी उपचाररत। र अफगानिस्तानमा पोलियो खोप अभियान सुरु, 90 लाखभन्दा बढी बालबालिकालाई समेट्ने लक्ष्य।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर थप 533 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 16,736 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 533 जनामा कोरोना पुष्टि भएको हो। मन्त्रालयका अनुसार 14,918 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 443 जना र 1,818 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 90 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 9,10,298 जना पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 484 जना निको भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 7,96,306 जना पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 16,736 जनाको परीक्षण हुँदा हालसम्म कुल 51,53,013 जनाको पीसीआर र एन्टिजेन विधिबाट परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप एक संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,454 जना पुगेको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीमा एकजना प्रशासकीय अधिकृतको भरमा नागरिकता र राहदानीको काम भइरहेको छ। कार्यालयमा दुईजना प्रशासकीय अधिकृत मध्ये ज्ञानकुमारी भूषाल तीजपछि बिदामा हुनुहुन्छ। सहायक प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भण्डारी सरुवा भएपछि कार्तिक 4 गतेबाट प्रशासकीय अधिकृत उद्धव पन्थीले एक्लै नागरिकता र राहदानी प्रमाणितको काम गरिरहनु भएको छ। चाडबाडपछि नागरिकता बनाउनेको भिड लाग्ने समयमा एकजना प्रमुख प्रशासकीय अधिकृत मात्रैलाई नागरिकता र राहदानीको काम थेग्न कठिन भएको छ। प्रशासनको सिस्टमले दैनिक 70 भन्दा बढी नागरिकता लिन मुस्किल पर्छ। एउटा कम्प्युटरबाट बाहेक नागरिकता प्रिन्ट गर्न मिल्दैन। 15 दिनको अवधिमा सरदर दैनिक 100लाई नागरिकता दिएको पन्थीले बताउनुभयो। कार्तिक महिनाको 16 गतेसम्म 1339 नयाँ नागरिकता जारी भएको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीका खरिदार डिलबहादुर थापाका अनुसार कार्तिक 1 गतेदेखि 16 गतेसम्म 478 जनालाई नागरिकताको प्रतिलिपि वितरण गरिएको छ। त्यस्तै राहदानी सिफारिस द्रुत 226 र सामान्य 724 गरेर 950 गरिएको छ। 16 दिनमा 447 जनालाई राहदानी वितरण गरिएको छ। राष्ट्रिय परिचय पत्र 1194 र दलित जनजातिको नामथर प्रमाणित 205 जनाको गरिएको खरिदार थापाले जानकारी दिनुभयो। असोज महिनामा पनि 1108 जनाले नयाँ नागरिकता लिएका छन्। 433 जनालाई नागरिकताको प्रतिलिपि वितरण गरिएको छ। सामान्य र द्रुत गरेर 783 राहदानी सिफारिस गरिएको छ। 1407 जनाले राष्ट्रिय परिचय पत्रको विवरण भरेका छन् भने 28 नाबालक परिचय पत्र वितरण गरिएको प्रशासन कार्यालयले जनाएको छ। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 13 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। एन्टिजेन विधिबाट गरिएको परीक्षणका क्रममा 13 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। परीक्षणको क्रममा जिल्लाको रेसुङ्गा नगरपालिकामा 5 जना, मालिका गाउँपालिका र धुरकोट गाउँपालिकामा 3-3 जना, इस्मा गाउँपालिका र गुल्मी दरबार गाउँपालिकामा 1-1 जनामा गरी 13 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित हुनेहरूमा 7 जना पुरुष र 6 जना महिला रहेका छन्। पछिल्लो 24 घण्टामा 36 जना निको भएर डिस्चार्ज भएका छन्। यो सँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 306 जना पुगेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 97 जनाले ज्यान गुमाएका छन्। कृष्णनगरको झाडा पखालामा नियन्त्रण नआएपछि खोपको तयारी थालिएको छ। कोरोना भाइरस न्यून हुँदै आएको बेला कपिलवस्तुमा भने झाडा पखाला देखा पर्यो। गत असोज 18 गतेबाट सुरु भएको झाडा पखाला अझै पूर्ण रूपमा नियन्त्रणमा आउन भने सकेको छैन। कृष्णनगर नगरपालिका 9बाट सुरु भएको झाडा पखाला शिवराज नगरपालिका, विजयनगर गाउँपालिका र यशोधरा गाउँपालिकाका नागरिकमा समेत लक्षण देखा परी अस्पताल भर्ना भएका थिए। प्रयोगशालामा परीक्षण गर्दा उनीहरूमा हैजा भएको प्रमाणित भएको थियो। अहिलेसम्म जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार शिवराज अस्पताल बहादुरगञ्जमा 1332, बदौली अस्पतालमा 61 र शिवराज आधारभूत अस्पतालमा 6 जनाको उपचारको लागि भर्ना भएका थिए। अहिले पनि दैनिक 10 जना भन्दा बढी उपचाररत रहेको शिवराज अस्पताल बहादुरगञ्जका स्वास्थ्य कर्मीको भनाइ छ। अस्पतालमा भने अहिलेसम्म कसैको ज्यान नगएको स्वास्थ्य कार्यालय कपिलवस्तुको तथ्याङ्कमा छ। गाउँमा बान्ता र पखालाका बिरामी पनि रहेका छन्। शिवराज नगरपालिका 7-8 का गाउँमा झाडा पखाला देखा परे पनि अहिले नियन्त्रण रहेको नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख चुडामणि भट्टराईले बताउनुभयो। यता स्वास्थ्य कार्यालय कपिलवस्तुले खोपको लागि तयारी गरिरहेको जनस्वास्थ्य अधिकृत हेमराज पाण्डेले बताउनु भएको छ। 2.5 लाख खोप विश्व स्वास्थ्य संगठनले दिने निर्णय भइसकेको र खोप आउन साथ कार्यक्रम लागू गरिने पाण्डेले बताउनुभयो। पहिलो चरणमा 5 स्थानीय तहका नागरिकलाई खोप दिने तयारी रहेको छ। खोपसँगै नागरिकले पनि सफा पानी पिउने, हात धुने लगायत सरसफाईमा विशेष ध्यान दिएमा मात्र नियन्त्रण हुने स्वास्थ्य कर्मीको भनाइ छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
हे यो मोबाइल पनि कामै नलाग्ने भयो नि, फाल्दिउँ जस्तो रिस उठ्छ, के गर्नु, यसैले भए नि काम चलाउनु पर्यो। अब भिडियो कल गर्न त हरायो, एकचोटि यही मोबाइलबाट भए पनि विदेशमा भएको दाइलाई फोन गरेर मोबाइल पठाइदिनु भन्नु पर्यो। हेलो दाइ।
अँ भन भाइ।
तपाईँ विदेशबाट आउँदा अलि राम्रो मोबाइल सेट ल्याइदिनु पर्यो, अरू इलेक्ट्रोनिक सामान पनि ल्याउनु पर्नेछ। तपाईँ आएपछि बुटोलतिर गएर ल्याउँला, हुन्न र?
यत्रो समयसम्म गाउँमा बसेर पनि त्यति पनि थाहा छैन तिमीलाई? त्यही गुल्मीको चन्द्रकोट गाउँपालिका मजुवामा रहेको हरिदाईको आयुष मोबाइलमा जाऊ न। तिमीले किन्न खोजेको मोबाइल सेट र सबै इलेक्ट्रोनिकका सामानहरू मिलाएर दिन्छन्। किन जानु पर्यो बुटोल?
ए हो र दाइ, मलाई त थाहा नभएर हो नि, अब त्यसै गर्छु उसो भए। हजुर, तपाईहरूको सुविधालाई मध्यनजर गरी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 8 मजुवा बजारमा रहेको आयुष मोबाइलका सेवाहरू
iPhone, Samsung, Vivo, Oppo, Infinix, Realme, MI, Lava, OnePlus लगायत ब्रान्डका नयाँ नयाँ मोडलका मोबाइल सेटहरू सुपथ मूल्यमा पाइन्छ। विदेशबाट ल्याएका फोन अनलक गरिन्छ। यहाँ मोबाइलका charger, battery, earphone cover, power bank पनि पाइन्छ।
घडी, रेडियो, मिक्सर, पंखा, charger bulb, normal bulb, smart watch, LED TV, fridge, दारी फाल्ने machine, rice cooker, woofer, sound system लगायत इलेक्ट्रोनिक सामानको साथमा ल्यापटप तथा कम्प्युटरका सबै प्रकारका सामान सुपथ मूल्यमा पाइन्छ। फोटोकपी तथा प्रिन्ट पनि गरिन्छ है।
कतारमा 14 वर्षसम्म मोबाइलको काम गरी अनुभव सङ्गाल्नुभएका हरिप्रसाद अर्यालबाट सबै खाले इलेक्ट्रोनिक सामानको मर्मत गरिन्छ।
इलेक्ट्रोनिक सामान किन्न र मर्मत गर्न सदैव सम्झनुहोस् मजुवा बजारमा रहेको आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्सलाई। घर एक सेवा अनेक। Proprietor Hariprasad Aryal, phone number 9866523949।
Teej Dashain तिहारमा विशेष छुटको साथमा धमाधम बिक्री वितरण भइरहेको छ। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। सरकारले 12 वर्ष माथिका व्यक्तिलाई समेत लगाउन मिल्ने 1 करोड खोप किन्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले 1 करोड मात्रा खोप खरिद गर्ने निर्णय गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले 1 करोड खोप खरिदका लागि यसअघि नै सुनिश्चित भइसकेको बताउनुभयो। उहाँले खोप खरिदका लागि मन्त्री परिषदबाट पास गर्नुपर्ने भएकोले मन्त्री परिषद बैठकले खोप खरिद गर्ने निर्णय गरेको जानकारी दिनुभएको छ। स्वास्थ्य मन्त्री खतिवड़ाले 60 लाख फाइजर खोप र 40 लाख मोडर्ना खोप खरिदका लागि मन्त्री परिषदले निर्णय गरेको बताउनुभयो। सरकारले खोप खरिदका लागि रकम समेत भुक्तानी गरिसकेको छ। मोडर्ना र फाइजर खोप 12 वर्षदेखिका माथिकालाई लगाउन सकिन्छ। कोभिड विरुद्धको खोप फाइजर तथा मोडर्ना खोप भण्डारण गर्न मिल्ने फ्रिज यसअघि नै नेपाल आइपुगेको छ। कोभ्याक्स सुविधा अन्तर्गत उपलब्ध फ्रिज युनिसेफ मार्फत नेपाल आएको हो। यो फ्रिजमा -80 डिग्री सेल्सियस तापक्रमसम्ममा खोप भण्डारण गर्न सकिन्छ। फाइजर खोप -70 डिग्री सेल्सियस तापक्रममा भण्डारण गर्नुपर्ने हुन्छ। सरकारले आउँदो चैतभित्र सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसक्ने लक्ष्य लिएको छ। अफगानिस्तानमा पोलियो खोप अभियान सुरु भएको छ। अफगान सरकारले पोलियो उन्मूलन गर्न बालबालिकालाई पोलियो थोपा खुवाउने कार्यक्रम सुरु गरेको हो। विश्व स्वास्थ्य संगठन WHO र संयुक्त राष्ट्र संघ बालकोष युनिसेफको सहयोगमा पोलियो खोप कार्यक्रम थालिएको त्यहाँका स्वास्थ्य अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था सिन्हुवाले जनाएको छ। पहिलो चरणमा सोमबारदेखि सुरु भएको खोप अभियान बुधबारसम्म चल्नेछ। खोप अभियानमा 5 वर्ष मुनिका 90 लाखभन्दा बढी बालबालिकालाई समेट्ने लक्ष्य रहेको अफगानिस्तानका कार्यवाहक जनस्वास्थ्य मन्त्री क्वालदार अवादले बताउनुभयो। अफगानिस्तानमा यस वर्ष कम्तीमा 56 जना पोलियोका बालबालिका भेटिएका थिए। यसअघि तालिबानले विदेशी कार्यक्रम भनेर अभियानमा संलग्न स्वास्थ्यकर्मीलाई दबाव र यातना दिने गरेका कारण खोप कार्यक्रम प्रभावित हुँदै आएको थियो। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा मुलुकभर थप 533 जनामा कोरोना पुष्टि, संक्रमित मध्ये एकजनाको मृत्यु। गुल्मीमा एकजना अधिकृतको भरमा नागरिकता र राहदानी, 15 दिनको अवधिमा 1339 नयाँ नागरिकता बने। कृष्णनगरको झाडा पखाला नियन्त्रणमा नआएपछि खोपको तयारी, अहिले पनि दैनिक 10 जनाभन्दा बढी उपचाररत। र अफगानिस्तानमा पोलियो खोप अभियान सुरु, 90 लाखभन्दा बढी बालबालिकालाई समेट्ने लक्ष्य। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।